ल सबैलाई नमस्ते, गुड इभिनिङ। अब क्लास सुरु गरौँ है। हाम्रो यो प्रतिशत भन्ने पार्टको यो लास्ट क्वेसन बाँकी छ र यो पढेपछि हामी भिन्न र दशमलव भन्ने पार्टमा जान्छौँ। यो पढेपछि हामी भिन्न र दशमलवमा जान्छौँ र यो क्वेसन तपाईँले पनि गर्नुभयो होला। कति निकाल्नु भएको छ एन्सर निकाल्नेले? के भनेको छ प्रश्न हेर्नुहोस् त। कुनै चुनावमा ए र बी दुईजना प्रतिस्पर्धी थिए। कतिजना? दुईजना। ए एकजना, बी अर्कोजना। मतदाता सूचीमा भएका 15%ले मत दिएनन्। खसेको मत मध्ये 20% मत बदर भए। 20% मत बदर भए। कति प्रतिशत मत बदर? 20% मत बदर भनेपछि काउन्टमा आएन, दुईजनालाई भागमा लागेन। अनि के भन्छ, एले सदर मतको 54% मत पाएर बी भन्दा 4352 बढी मतले चुनाव जित्यो भने मतदाता सूचीमा भएका मतदाता सङ्ख्या कति रहेछन्, प्रत्येकले पाएका छुट्टा छुट्टै मत कति रहेछन्? अब के बुझ्नु पर्यो भने यो पहिला क्वेसन बुझ्दाखेरि मतदाता सूचीका जम्मा सङ्ख्यालाई एक्स मान्नुभयो भने, तपाईँले सूचीका जम्मा सङ्ख्यालाई एक्स मान्नुभयो भने के मान्नुभयो भने, सूचीका जम्मा सङ्ख्यालाई एक्स मान्नुभयो भने एक्सको 15%ले मत नदिएको भनेको एक्सको 85%ले मत दिए। कति प्रतिशतले मत दिए? 85%ले। किन त बुझ्नुहुन्छ? किनभने टोटल 100% मध्येको 15% भोट खसाल्न नआउने भनेपछि 85% भोट खसाल्ने र जतिले भोट खसाले त्यो मध्ये 20% बदर भनेपछि यो भोट खसेको मतको 80% मत सदर, 80% मत सदर। अब यो सदर हुने भनेको दुईजनालाई भाग लाग्ने मत, यो दुईजनालाई भाग लाग्ने मध्ये जित्नेले 54% पायो भनेपछि अब हार्नेले कति प्रतिशत पाउँछ हेर्नु है। 100%बाट 54% घटाउँदा हार्नेले कति पाउने भयो? 46% पाउने भयो। हार्नेले 46%। यति बढीले चुनाव जित्यो भन्नुको मतलब जित्ने र हार्ने बिचको फरक हो, होइन? जित्ने र हार्ने बिचको फरक। के भन्नुहुन्छ? क्वेसनहरू आफै लेख्नु पर्यो सर, यसरी बनाएर ल्याउनु भन्दा कस्तो कुरा गर्नुहुन्छ? बनाएर मैले तपाईँलाई बनाएर पनि दिइरहेको छैन र भने यहाँ एउटा क्वेसन गर्दै अर्को दिँदै, एउटा गर्दै अर्को दिँदै गरेको छैन। क्वेसनहरू आफै त आफै लेख्ने हो नि। टाइम एकछिन भने नि बचाउनुको लागि गरे हो यो। तपाईँहरूलाई स्लाइडमा क्वेसन राख्दै अर्को गर्दै गरे, तपाईँलाई इफेक्टिभ लागेन भने के गर्ने ल भन्नु त? अब क्वेसन लेख्दै गर्दा टाइम लाग्छ नि, लेख्दै त लेख्दै त गर्ने हो, नलेखिकन कसरी गर्ने? अब यहाँ के हो त, के भन्यो? जित्नेले 54% पायो, हार्नेले 46%। यति बढीले चुनाव जित्यो अथवा यति कमले हार्यो भन्नुको मतलब जित्ने र हार्ने बिचको फरक हो। दुईटा बिचको फरक कति भयो त? 54%बाट 46% गर्दा 8% हो। जित्ने र हार्ने बिचको फरक 8%। र यो भनेकै प्रश्नले हामीलाई 4352 दिएछ, 4352 दिएछ। ल हेर्नुहोस् यहाँ, यहाँबाट एक्सको मान आइहाल्छ त, एक्सको मान आइहाल्छ, एक्सको मान आइहाल्छ। अब एक्स भने कति आउँछ यो हेर्दाखेरि 4352 इन्टु 100, तिनवटा 100 क्रस गुणनमा गएको, इन्टु 100 इन्टु 100 भागामा कति हो त यो? 85, 80 र 8, 85, 80 र 8। र यसले हामीलाई एक्सको मान कति दियो त? त्यसो हुँदाखेरि एक्सको मान कति दियो त? कति दियो त? 80,000 दियो लाग्छ, 80,000 आइगयो। प्रश्नको कुरा चाहिँ यति हो, जसरी घुमे पनि तपाईँले प्रश्नको कुरा यति हो भनेर बुझ्नुभयो। कसरी बुझ्नुभयो? जम्मा मतदाता सङ्ख्या मध्येको 15% भोट नखसाल्ने भनेपछि 85%ले भोट खसाले, जतिले भोट खसाले त्यो मध्येको 20% बदर भनेपछि 80% सदर, अनि जित्नेले 54% पायो भनेपछि यो सिङ्गो 100% सदर मतको, सिङ्गो 100% सदर मतको जित्नेले 54% पाएपछि हार्नेले 46% पाउँछ र जित्ने र हार्ने बिचको फरक, यति बढीले चुनाव जित्यो भन्नुको मतलब जित्ने र हार्ने बिचको फरक, यति कमले चुनाव हार्यो भने पनि जित्ने र हार्ने बिचको फरक, जित्ने र हार्ने बिचको के हो त? फरक भन्ने कुरा हो। बुझिन्छ नि यो प्रश्नले भनेको कुरा, प्रश्नले भनेको कुरा बुझिन्छ। अब यहाँ यसरी बुझ्नुभयो। अब सिधै 8% भन्ने सिधै कसरी पनि बुझिन्थ्यो भने जित्ने र हार्ने बिचको 8% फरक कसरी बुझिन्थ्यो?
50 भन्दा 4%ले नाग्यो, 4%लाई कतिले गुणन गर्यो? 2ले गुणन गर्यो, 8%। सिधै जित्ने र हार्ने बिचको फरक 8% भन्ने सिधै पनि थाहा हुन्थ्यो है, सिधै पनि थाहा हुन्थ्यो। जित्नेले 57% ल्यायो सदर मतको भने जित्ने र हार्ने बिचको फरक प्रतिशत कति हुन्छ लेख्नुहोस् त। जित्ने र हार्ने बिचको फरक प्रतिशत कति हुन्छ? हो 14%। ल धन्यवाद, 14 लेखिहाल्नु भयो। कसरी 14 भयो त ल भन्नुहोस्। 46 कहाँबाट आयो अरे? 100%बाट 54% जित्नेले पाएको घटाएपछि अर्कोले 46% पायो भन्ने हो नि त। यो फरक कसरी, यो 57% हुँदा कसरी 7 14 भयो त? 50 भन्दा 7% बढी, यो 7% बढी एउटा 50बाट 7% माथि उकालो लाग्दै गर्दा एउटा 50 भन्दा 7% तल झरेको हुन्छ। त्यही भएर 7 दुना 14%, जित्ने र हार्ने बिचको फरक 14%। त्यसरी होइन, 8% कसरी भन्नु? यो यति बढीले चुनाव जित्यो भन्नुको मतलब जित्ने र हार्ने बिचको फरक हो नि त। जित्नेले 54% पायो, हार्नेले 46%, त्यही भएर 8%को फरकमा यति भयो भन्ने हो कि 8%को फरकमा त्यति भयो भने। प्रश्नको कुरा चाहिँ यति हो भनेर बुझ्यौँ। अब सल्भ गरौँ। यसरी गरेर चाहिँ हुन्न, ल्याङ्ग्वेज बनाउनु पर्यो। ल्याङ्ग्वेज बनाउँदा के गर्नुहुन्छ तपाईँले? यहाँ ल्याङ्ग्वेज बनाउँदा के गर्नुहुन्छ अरे? यहाँ भनेर लेख्नुभयो मतदाता सूचीका जम्मा सङ्ख्या is equals to x मानौँ। मतदाता सूचीका कहाँका? मतदाता सूचीका जम्मा सङ्ख्या is equals to x मानौँ। मतदाता सूचीका जम्मा सङ्ख्या is equals to x मानौँ। के मानौँ? मतदाता सूचीका जम्मा सङ्ख्या is equals to x मानौँ। यो मानेपछि अब के गर्न पाइयो भने घटाउँदै जान पाइयो। यहाँ के भन्न पाइयो? खसेको मत सङ्ख्या भनेर निकाल्न पायो। खसेको मत सङ्ख्या भनेर निकाल्ने। खसेको मत सङ्ख्या is equals to x minus x को 15% भोट नखसाल्नेलाई घटाइदियो। अब यहाँ एक्स माइनस एक्स इन्टु 15% हटाउन 100ले भाग, 100 एक्स माइनस 15 एक्सले 85 एक्स भागा 100, यसलाई दशमलवमा लग्यो भने 0.85 x, 0.85 x। फेरि योबाट घट्नु छ, योबाट कति घट्नु छ हेर्नुहोस् त, त्योबाट कति घट्नु छ? 4 दुना 8 कसरी भयो भनेर मैले क्लियर गरिनँ र। यो भएपछि फेरि के गर्ने? सदर मत सङ्ख्या भनेर निकाल्ने। सदर मत सङ्ख्या, सदर मत सङ्ख्या is equals to 0.85 x minus 0.85 x को कति प्रतिशत घटाउने भन्नुहोस् त? यहाँ 20% घटाउने, 20% बदर भएकोलाई घटाउने। यहाँ 0.85 x minus 0.85 x into यो 20% हटाउन 100ले भाग, यहाँनिर 0.85 x minus कति हुन्छ? 0 0 काटियो, 17 दुना 34, कति घट्छ? 0.17 x घट्यो अरे, 0.17 x घट्यो। यो घटेपछि हामीलाई 0.68 x भयो। अब यति चाहिँ दुईजनालाई भाग लाग्ने मत, यो सदर मत चाहिँ दुईजनालाई भाग लाग्ने मत। अब यति भएपछि के भन्न पाइन्छ भने प्रश्न अनुसार के भनेको छ? एले बी भन्दा त्यति बढी पायो भनेको छ। प्रश्न अनुसार ए को मत is equals to ए को मत is equals to be को मत भन्दा कति बढी हो त? ए को मत is equals to be को मत प्लस बी को मत प्लस 4352, 4352। अब यहाँ घटाउने यसलाई अगाडि लिएर ए को मत माइनस कसको मत? ए को मत माइनस बी को मत is equals to 4352 भनेर लेख्यो यहाँ। अब यहाँ के गरिन्छ त्यसपछि भने ए को मत भनेको यो सदर मतको कति प्रतिशत? 54%। यहाँ 0.68 एक्सको 54% भयो, 0.68 एक्सको 54% माइनस बी को मत भनेको पनि यो 0.68 एक्सको 54% अब घट्ने, टोटल 100%बाट एले पाएको मत घटाउने, घटाएपछि 4352। यो बुझ्नु होला यो स्टेप। बदर मत घटायौँ, के अरे खसेको मत पत्ता लगायौँ, खसेको मत पत्ता लगाएपछि बदर मत घटायौँ, सदर मत, सदर मत नै दुईजनालाई भाग लाग्ने। सदर मत भनेको इङ्ग्लिसमा भ्यालिड भोट्स, इङ्ग्लिसमा के भन्छ भन्नुहुन्छ, भ्यालिड भोट्स भन्छ। भ्यालिड भोट्स भनेको मान्यता पाएको। अब यो यहाँबाट 0.68x common तानिदिनुहोस्। 0.68x यसरी कमन लिएपछि 54% माइनस 46% भयो, 46% is equals to 4352 भन्ने भइगयो त। यहाँ त्यसपछिको स्टेपमा के हुन्छ हेर्नुहोस्, विचार गर्नुहोस्। यहाँ के भयो भने ए को मत बी को भन्दा त्यति बढी भनेपछि अब एले बी भन्दा त्यति बढी पायो, एले बी भन्दा त्यति बढी पायो भन्ने हुनाले यसो गरिए बीलाई अगाडि लगेर घटायौँ। अब एले सदर मतको 54% पायो, बीले पनि सदर मतको टोटल 100% मध्ये बीले के हो त टोटल 100% सदर मत मध्येबाट एले पाएको घटाइदिएर, कसले पाएको घटाएर, एले पाएको घटाएको, टोटल दुईजनालाई भाग लाग्ने सिङ्गो मत मध्येमा, दुईजनालाई भाग लाग्ने सिङ्गो 100% मत मध्येमा एले पाएको घटाएपछि बीले पाएको बाँकी बच्यो भन्ने हो नि त। अब यहाँ के गर्ने भने अर 0.68x into 54बाट 46 गर्दा कति भयो त, 8 भइगयो त। यहाँ 54बाट 46 गर्दा 8 भइगयो नि, हेर्नु न 8 हुन्छ त। इन्टु 8% हट्न 100ले भाग गरियो, is equals to हामीसँग कति छ 4352 भनेको छ। 4352 कति छ अरे त्यहाँ 4352, 4352। अब यहाँ x को मान पत्ता लगाउनलाई x is equals to 4352 into 100 भागामा के के हो त, भागामा 0.68 र 8, यति भाग गरेपछि हामीलाई कति हजार रे 80,000 आयो। यो चाहिँ मतदाता सूचीमा भएका जम्मा सङ्ख्या। अब त्यसपछि त भाग लागिहाल्छ नि, एले पाएको मत र बीले पाएको निकाल्ने। ए को मत is equals to भन्ने, अब ए को मत is equals to, ए को मत is equals to सदर मतको 54%, 0.68x को 54% भनेर लेख्यो। अब यहाँ x को मान राख्ने 0.68 इन्टु 80,000 इन्टु 54%लाई हटाउन हामीले 100ले भाग गऱ्यौँ र यसले हामीलाई कति दिने रहेछ त भन्नु न, कति दियो, 100 माइनस 54 किन गरेको भन्नुभयो, मध्य प्रतिशत 100 माइनस 54% किन गर्यो भने यो सिङ्गो सदर मतको 100% मध्येमा कति प्रतिशत मध्येमा, सिङ्गो 100% सदर मत मध्येमा एले पाएको घटाएपछि बाँकी बचेको बीले पाउने हो नि त। किनभने एले सदर मतको 54% पाइगयो त, एले पायो त्यति। अब दुईजनालाई भाग लाग्ने सिङ्गो 100%मा, दुईजनालाई भाग लाग्ने सिङ्गो 100%मा एले पाएकोलाई घटाइदिएपछि बाँकी बच्या बीले पाउने हो, त्यही भएर 54% घटाएको है, त्यही भएर 54% घटाएको। कति आयो अरे 29,300 छ त, 29376, 29376। अब बीले पाएको मत त एबाट घटाइदियो भयो, बीले पाएको मत is equals to एले पाएको भन्दा कति कम हो, 29376 भन्दा 4352 घटाइदिने, 4352 घटाइदिनुहोस्, कति आयो त यहाँबाट 4352 घटाउँदा कति दिन्छ यसले, 25024 अरे, 25024, 25,024 भन्ने आइगयो ल आन्सर हो। यसरी गर्न सकिन्छ। यो अलि लङ प्रश्न भए तापनि 5 मार्क्स टाइपमा यस्तो पनि सोध्न सक्छ हैन, सोध्न सक्छ है, ख्याल गर्नुपर्छ, महत्त्वपूर्ण हुन्छ यस्तो हिसाब। अब कन्क्लुजन त लेखिहाल्नुहुन्छ, देयरफोर मतदाता सूचीका जम्मा सङ्ख्या यति, निष्कर्षमा के लेख्ने अरे यहाँबाट, देयरफोर मतदाता सूचीका जम्मा सङ्ख्या, मतदाता सूचीका जम्मा सङ्ख्या 80,000, जम्मा सङ्ख्या 80,000 रहेछन् भन्ने हो एउटा पार्ट।
अनि ए र बीका मत यति यति, ए र बीका मत, ए र बीका मत त्यति र त्यति रहेछन् भन्ने। ए र बीका मत 29,376 र 25,024 रहेछन् भन्ने। र अर्को प्रश्न एउटा लेखिदिन्छु अनि नेक्स्ट पार्टमा जाने है त। मेरो त भइगयो, नबुझेको भए सोध्नु होला है, मैले पटक पटक भनिराखेको हुन्छु। ल 21 बी भनेर लेखौँ त एउटा क्वेसन। 21 बी, कुनै चुनावमा पी र क्यू, कुनै चुनावमा पी र क्यू दुईजना प्रतिस्पर्धी रहेछन्। कतिजना? दुईजना। कुनै चुनावमा पी र क्यू दुईजना प्रतिस्पर्धी रहेछन्, दुईजना प्रतिस्पर्धी रहेछन्। मतदाता सूचीमा भएका, मतदाता सूचीमा भएका, मतदाता सूचीमा भएका 35%ले मत दिएनन्। मतदाता सूचीमा भएका 35%ले मत दिएनन्। कति प्रतिशत भन्छ यसले? 35%ले मत दिएनन्। 35%ले मत दिएनन्। के दिएनन्? मत दिएनन्। खसेको मत मध्ये, खसेको मत मध्ये, खसेको मत मध्ये 20% मत बदर भए, 20% मत बदर भए पीले सदर मतको, पीले सदर मतको 61% मत पाएर, पीले सदर मतको 61% मत पाएर क्यू भन्दा, पीले सदर मतको 61% मत पाएर क्यू भन्दा कति त यहाँ? एकछिन रिपिट गर्नु न भन्नुभएछ यति बेला। क्वेसन लेखिसक्यो अनि पाउँछ यहाँ। क्यालकुलेटर थिचौँ। क्यू भन्दा कति छ हामीसँग त्यहाँ भने टोटल कति प्रतिशत बदर भयो? त्यति प्रतिशत बदर भयो। अनि फेरि तपाईँलाई यति प्रतिशत भागमा जाने इन्टु 61% मत पाएर क्यू भन्दा 6864 बढी मतले चुनाव जित्यो भने, बढी मतले चुनाव जित्यो भने, चुनाव जित्यो भने मतदाता सूचीका जम्मा सङ्ख्या कति रहेछन्? एउटा पार्ट मतदाता सूची भनेको भोटर लिस्ट, मतदाता सूचीका जम्मा सङ्ख्या कति रहेछन् अनि अर्को पार्टमा प्रत्येकले पाएका छुट्टा छुट्टै मत कति रहेछन्। मतदाता सूचीका जम्मा सङ्ख्या कति रहेछन्, प्रत्येकले पाएका छुट्टा छुट्टै, प्रत्येकले पाएका छुट्टा छुट्टै मत कति रहेछन्, प्रत्येकले पाएका छुट्टा छुट्टै मत कति रहेछन्, प्रत्येकले पाएका छुट्टा छुट्टै मत कति रहेछन् भन्छ। ल कसरी बनाउने विचार गर्नुहोस् यहाँ, कसरी बनाउने त यसलाई? यिनी यसलाई बनाउनु होला है तपाईँहरूले, बनिहाल्छ सजिलैसँग। यो रिपिट गर्नु भन्नुभएको थियो। मतदाता सूचीका जम्मा सङ्ख्या एक्स मानेपछि खसेको मत सङ्ख्या टोटल मतदाता सूचीकाबाट 15% भोट दिएनन्, त्यसलाई माइनस, यो प्रतिशत हट्यो 100 एक्सबाट त्यति घट्दा 85 एक्स बाई 100 0.585 एक्स। अब सदर मत सङ्ख्या यो यसबाट फेरि बदर भएकोलाई घटाउने, यो जतिले दियो त्यो माइनस त्यसैको 20% बदरलाई घटाइयो। अनि प्रतिशत हट्न 100ले भाग गर्यो, प्रतिशत हट्न 100ले भाग गर्यो, प्रतिशत हट्न 100ले भाग गरेपछि यो 0.17, 0.85बाट 0.17 घट्दा यति। प्रश्नअनुसार एले बी भन्दा त्यति बढी पायो, ए को मत बी भन्दा त्यति बढी, बीलाई अगाडि ल्याएर माइनस गर्यो। एले सदर मतको 54% पायो भनेको छ क्वेसनले, माइनस बीले पनि सिङ्गो सदर मत मध्येको एले पाएको घटाइदिएपछि 100%बाट 54% एले पाएको घटायो, 0.68 x common, 54% minus 40%, यो 8% भाग गऱ्यो प्रतिशत हट्यो, इन्टु 100 भाग 80,000। यो चाहिँ मतदाता सूचीका जम्मा सङ्ख्या। अब ए को मत भनेको सदर मतको 54%, सदर मतको 54% त्यति आयो एक्सको मान राखेर। अनि बीको मत ए भन्दा त्यति कम घटायो त्यति आयो है। यो गर्न सकिन्छ, नगर्न सकिने होइन।